भुटेल, नामलुङ, चोचोलुङ, लुच्चाम, साडी अनि साडी पनि
ए
भोलि चाहिँ म आयो भने पुरै लगाएर आउँछु।
दुईटा छ।
पुरै लगाएर आउनुहुने?
टिलरीहरू, मारवाडीहरू।
ए हटमा नेपाल बाजेको नाम त मैले सुनेको, अब बाबाले भन्नुहुन्छ नाम चाहिँ उहाँको नजर सिंह, सुनेको छु उहाँको, बाबाहरूले कुरा गर्नुहुन्छ।
नजरसिंह, नजरसिंह हो उसको नाम।
मेरो के यो ब्लगमा चाहिँ हाम्रो यहाँ मम्मी हुनुहुन्छ पहिलेको जस्तो है। यहाँ मलाई त बच्चा आँखामा देख्थेँ क्या, ढुङ्ग्री बुलाकी लाउनु भएको, आज उहाँले लाउनु हुँदैछ।
भोलि चाहिँ म आयो भने पुरै लगाएर आउँछु।
पुरै लगाएर आउनुहुने?
टिलरीहरू, मारवाडीहरू।
ए यो निकै पहिले बनाउनु भएको होला है?
होइन, यो जुन बहिनीहरू विदेश छिरेपछि
हजुर।
बहिनीहरूले किनिदिएको
माइली छोरीले एक तोला, जेठी छोरीले एक तोला लगाइदिएको।
ए
जेठी बहिनीले
खनबाउली
कानको एक तोलाको बनाइदिएको छ मारवाडी। माइली छोरीले एक तोला किनिदिएर आफ्ना पुराना सुनहरूसँग मिसाएर टिलरी।
पहिले त यो यसो ढुङ्ग्री बुलाकी लाउने होइन, ट्याक्क त्यसपछि अनि चोला अनि गुने लगाएर चाहिँ जानु पर्थ्यो नि होइन माइत।
हजुर हजुर
अब अनि पहिलेको त तपाईँको अब मान्छेले लाउने पहिले लाउने, अब अहिले चाहिँ साडी लगाए जस्तो होइन, एउटा पहिले अब लाउनुहुन्थ्यो।
हजुर हजुर।
भनेपछि तपाईँले यो लाउँदाखेरि कस्तो हुन्थ्यो पहिले तपाईँहरूलाई?
म त अब पहिल्यैदेखि लगाएको, पहिल्यैदेखि म बुलाकी लगाएको।
खुसी? हजुर हजुर।
पहिला पनि मेरो झुम्के बुलाकी नै थियो अनि सानो जन्तर थियो, त्यो सुत्त बहिनीले किनिदिएकोमा भेला पारेर ढुङ्ग्री बुलाकी टिलरी भानाको आधी तोला टिलरी अनि ढुङ्ग्री बुलाकीमा त्यस्तै 13 तोला
ए ए पहिले तपाईँहरूको गाउँ चाहिँ कता नि?
सोलु
सोलुखुम्बु।
सोलुखम्बु?
हजुर।
आमा माथि रहेछ त्यो सोलुखम्बु भनेपछि त्यो चिसो ठाउँतिर कि
चिसो पुरा हाम्रोतिर हिजो आज निकै चिसो छ।
यहाँ आइज न दमु।
कुन ठाउँ भन्छ त्यसलाई?
बुङ।
बुङ।
हजुर।
ए त्यता पनि त हाम्रो के अरे यात्रीहरू ज्यादा हुन्छ क्या त्यता पनि।
खोइ त अनि दाजुहरू त आउनु भएन त।
हजुर।
यहाँ चाहिँ आउनुभएको कति साल भयो?
57 सालमा आएको भए आसारे।
यो ठाउँको नाम के भन्छ तपाईँ? बस असार है?
हजुर।
असार।
57 सालमा हामी झरेको, माइली छोरी मैले एक वर्षको झारेको।
ए
मलेसिया गएर 3 वर्ष बसेर आएर कता माथि लिम्चुङबुङतिर अरे बिहा गरेँ। अनि फेरि मलेसियादेखि आएको 4 वर्षमा बल्ल बल्ल यसपालि कतार छिरेँ। फेरि
कति बजिसक्छ होला अहिले?
ए भनेपछि विदेशै विदेश जानुभएको रहेछ है।
जेठी छोरी कुवेत छिरेको 6 वर्ष पुरा भएर 7मा लाग्छ यी वैशाखदेखि।
ए सबैजना उतै विदेशै हुनुहुँदो रहेछ है सबै तपाईँको त? अनि तिनजना हुनुहुन्छ।
3जना छ भाइ। जेठा छोरा 5 वर्ष डेट पुरा पारेर आएर फेरि उसको मालिकले उतै ताने कोरिया।
ए ए कोरिया तान्यो।
हजुर।
ए अनि अहिले चाहिँ घरमा चाहिँ तपाईँ अनि कान्छा कान्छा।
कान्छा कान्छी, जेठी बुहारी, नातिनी दुई बहिनी छु।
ए
कान्छी छोरी तल भाउजूहरूको सेक्रेटी।
ए
आज 22 दिन भयो नानी भएको, अनि भाउजूहरू एक्लै छोड्नु हुँदैन, तल छ। अनि भाउ छोरा गएर खाना पकाएर दिनु पर्ने।
हो र, उहाँहरूले नबनाउनु हुने रे खाना?
अँ,
ए
बाउले कहिले पकाउनुहुन्न, कान्छा फेरि उसले पकाएको तरकारी मिठो हुँदैन अरे। म भात पकाए पनि तरकारी पकाउनु चाहिँ मम्मी जहाँदेखि पनि आउनुपर्छ भन्छ।
ए
कान्छा म जान्छु होला भन फेरि मैले।
तपाईँ कुन पाछा?
म कुलुङ।
कुलुङ
कुलुङ।
हजुर,
ए त्यता सोलुखम्बुतिर कुलुङ पनि पाइँदो रहेछ है
सबै कुलुङकै कुलुङ नै छ नि
कुलुङै कुलुङ।
बस्ती पुरै?
त उता अरे, कुलुङ ठुलुङ।
मासतिर त अब बुङ छेसकाम छेम त छ। कति 13 वार कि कति वार त कुलुङै कुलुङ, कुलुङै कुलुङ।
यहाँ बहिनीहरू राई नै कि के हो, राई नै।
एकाटै ऊ परिवारहरू
भने तपाईँको के अरे ए अरू अझै पनि तपाईँहरूको मासतिरै हुन्छ सोलुखम्बुतिरै तपाईँहरूको दाजुभाइहरू होइन?
दमाईहरू छ। सबै दाजुभाइहरू भन्दा पनि बुढो खाल मात्रै छ। भर्खरको ठिटौलीहरू काठमाडौँ सबै थुप्रिरहेको छ।
ए
कसैले उतै बिल्डिङ बनाएर दुईवटा तिनवटा बिल्डिङ बनाएर भाडामा लाएर तमास उतै मजा बसिरहेको छ।
ए ए अनि हजुरको यहाँ बसाइ कस्तो छ असरेमा, कस्तो लागिरहेको छ तपाईँलाई आएर यहाँ बस्नुभएको त धेरै वर्ष भइसक्यो होला है?
भाइ अब ठिक ठिकै है, अब नराम्रो भनेर कहाँ पो जानु र, अब पुरै।
यहाँ चाहिँ कसरी सोलुको मान्छे चाहिँ कसरी पुग्नु भएछ हौ?
यो पहिला मेरो माइला ससुराको छोरा आएको थियो बोस कुमार भन्ने, अनि त्यो फेरि हामी जेठाको छोरा बुहारी, त्यो दाजुभाइ पहिल्याउँदै पहिल्याउँदै तपाईँको दाजु पहिल्यै 18 वर्षदेखि यता यतै धरान यो मेघालयतिर घुम्दै बसेको, त्यसले पारा बस्नु मानेन, चर्को न चर्को घाँस दाउराको दुःख छ, त्यसले गर्दा तलतिर जाउँ है भनेर हामी झरेको।
हजुर। हजुर। ए भनेपछि यता बस्दाखेरि अब त्यो एउटा छिमेकीले गर्दा यसो घुम्न आउँदाखेरि झर्नुभयो।
हजुर।
अनि विशेष चाहिँ आज हामी यहाँ सरसफाइ कार्यक्रममा आइरहेको थियौँ, हाम्रो मम्मीहरूसँग चाहिँ यसो भलाकुसारी गरिरहेछौँ। अर्को मम्मी पनि हाँसिरहनु भएको छ यतै।
भोलि चाहिँ राई ड्रेस लगाएर आएर फोटो खिचौँ है।
भोलि चाहिँ राई ड्रेस लगाएर आउनु हुने?
म पनि मोबाइल लिएर।
म आउनु है, फोटो चाहिँ म तपाईँहरूको म खिच्छु है, खिची
मकै खन्नु सुहाउनु पर्ने पहिला त डराएन नि खेताला।
हुन्छ हुन्छ।
खिची गरेर।
आज खेताला भनेको थियो, आज पानी पऱ्यो, त्यति बिटलुङ्गो भयो।
अनि हजुरको नाम चाहिँ मम्मीको?
मेरो त नाम त खोइ त।
तपाईँहरू चाहिँ असरै पहिलेदेखि हो कि पहिले?
हामी माफाटोल पहिला बस्यौँ होइन, त्यहाँदेखि सरेको यहाँ 53 सालमा सरेको यहाँ असरे।
हजुर। ए असरैमा 53 भनेपछि अहिले त निकै भइसक्यो तपाईँको, यता 29 वर्ष भइसक्यो ठ्याक्क।
अहिले कति वर्ष हुँदैछ?
घरमा चाहिँ बाबा हुन्छ नि?
बाबा छैन मेरो त,
बाबा त माछा मार्नु
हुनुहुन्न?
माछा मार्नु गयो।
जानुभएकै आएको छैन।
छोराहरू छ नि त मेरो 5 भाइ।
यहाँ त्यही यो पल्लो बुनुहरूको घर यहाँ ठुलो घर थियो, यसको बाजे धामी हुनुहुन्छ।
हजुर।
अनि गुरु पूजामा आएको, गुरु
हजुर।
यो मूर्ति खोलाले त बगाएको त नि।
पूजादेखि घर फर्किँदा, हजुर, घर फर्किँदै गर्दा टमास पानी आएको थियो, खोलाले बगाएर तल गिनेरी पुर्याएको भए
ए यो मूर्ति खोलाले? ए ए भनेपछि तपाईँहरू त पुरानो पहिलेदेखि नै छिमेकी रहेछ है?
हामी। हजुर, पहिला सोलुदेखि आउँदादेखि नै हामी छिमेकी।
ए त्यति बेला अब 29 वर्ष अगाडि भनेको त तपाईँहरूको त त्यति बेला हट्टाकट्टा हुनुहुन्थ्यो है?
हजुर,
अब त्यही त मान्छे अब त्यस्तै हो अब।
गिनेरी पुर्याएको थियो भाइ। हामी लास हेर्नु जाँदा अनि पुरा टाउको दुई फारी भएको थियो, यो दाहिने हात यहाँ खुस्केर पुरै झर्नु आँटेको थियो।
ए खोलाले है, खोलाले त्यस्तो गरेको।
हजुर, सिरिप एउटा कट्टु भाइ, केही उसको जिउमा लुगा पनि थिएन,
त्यत्रो खोलामा ढुङ्गो लडाउने त्यो फोका आउँदै के त ढुटेर
अलिकतिले मात्रै डबानमा पुर्याएको।
ल
हजुर, डबानमा मिसाइहालेको बाटो कहाँ पाउनु र टन्ना त्यो मालामीले हेर्नु पाओस् भनेर होला अलिकतिले डबान पुर्याएन भाइ।
अलिकति हो त्यो के अरे अब कति त्यही हो भनेर जानु त पर्ने नै हामी पनि ढिलो ढिलो चाँडो मात्र हो
जानु त पर्ने भाइ, तर साह्रो नामिठो गरी गयो त्यो भाइ त।
त्यो
म त हेर्दा नै झन्डै आँसु झरेँ।
खोला
अनि छोराछोरी थाहा पाउन त नि हाम्रो मूल घर त नि खमरे त नि।
खमरे।
हटमा नपाएको उसको बुहारी साइलीमा।
अँ कुरा गर्नुहुन्छ। अनि आज तपाईँले यता के अरे यो सरसफाइ गर्न आउनु भएको छ, कस्तो लागिरहेछ? अलिक साह्रो गाह्रो के परिरहेको छ हजुरलाई?
अब गाह्रो त के त नि, अब गएपछि गोठालो जानु पर्ने, छोक्छ बाख्रा खोल्नु पर्ने।
गोर्खा गोर्खा ए गोर्खाल जानुहुने? ए लु एकछिन फारौँ त्यहाँदेखि
अब फारौँ होला, एकछिन फारौँ अनि त्यहाँदेखि
खै त आइपुग्नु भएन नि यहाँ दाजुहरू।
चाहिँ यो म तपाईँहरूको भिडियो चाहिँ म तल हाल्छु, के अरे उमा पोस्ट गर्छु ल फेसबुकमा, अनि हेर्नु होला छोराछोरीलाई भनेर।
हुन्छ। हजुर हजुर,
दुईजना यहाँ बस्नु तपाईँहरू, म फोटो पनि खिच्छु।
यो
ए हामी बुढी उमारको फोटो के राम्रो निस्केछ हौ।
फारेर नसकेको चाहिँ के गर्नु त भाइ, दिउँसो फार्नु कि?
दिउँसोतिर फेरि।
ल।
ल।
कति।